Come on, come on. यस भाइ, के समस्या परेर आउनुभएको थियो? अनि हजुरले यहाँ काम खोजिदिनुहुन्छ अरे, लगाइदिनुहुन्छ अरे भनेर आएको म त दाइ। साह्रै दुःख पाइयो दाइ, काम बेरोजगारी भयो, एउटा काम लगाइदिनुहोस् न दाइ। सानो केही भए पनि म जस्तो काम भए पनि गर्छु दाइ, मलाई काम लगाइदिनुहोस् प्लिज दाइ। मलाई साह्रै गाह्रो भएको छ दाइ, पैसा नभएर साह्रै बिजोग भएको छ दाइ। एउटा सानो काम मद्दत गरिदिनु पऱ्यो, मलाई काम लगाइदिनु पऱ्यो। मलाई साह्रै दुःख पाएँ भाइ काठमाडौँमा। त्यो त हो भाइ, बुझेँ कि, तर तिमीले यस्तो बेइज्जत त गर्नु हुँदैन नि भाइ। त्यो यस्तो एउटा अफिस जस्तो ठाउँमा आएर कट्टु र चप्पल लगाएर आउने हो? म जस्तो अफिसरको मान्छेको बेइज्जत गर्ने? त्यहाँदेखि अहिले निक्लेर गइहाल केटो। ए भाइ, तैँले के भन्नु खोजेको मलाई? तेरो भन्दा ठुलो बिजनेस चलाएर बस्छु भाइ, हेर्नु तेरो जिन्दगीमा तेरो अफिसमा खुट्टा पाइला पनि टेक्दिनँ हेर भाइ। तेरो बिहा तैँले फेरि काम आउँदैन भाइ, आफ्नै बिजनेस चलाएर बस्छु। पख, तँलाई म देखाउँछु। पख भाइ पख। त्यसलाई त धम्की दिएर आइयो, अब के बिजनेस गर्ने हो भाइ? गहिरो दिमागले सोच्नु मेरो दिमाग। खुर्सानी बेच्ने। अब टक्क खुर्सानी उताबाट ल्याइन्छ, यता तेल हानिन्छ, भएन त बिजनेस। खुर्सानी त्यो मुला चस्मा लगाएर मेरो ब्याजेट गर्ने भन्छ भाइ। हामी बिजनेस गर्न सक्दैन, हामी तरकारी बेचेर बस्यौँ। त्यस्तो मुलाको अफिसमा कोही जान्छ काम खोजिदिनुहोस् हजुर भनेर? हाम्रै बिजनेस चलाउने हो, खुर्सानी बेच्ने, खुर्सानी पसल राख्ने। ए दाइ आउनुहोस् आउनुहोस्, खुर्सानी सस्तो छ दाइ, सस्तो सस्तो।